त भीष्म पितामह आफ्नो स्वधाम जानुभयो। अब भगवान पाण्डवसहित फर्केर आफ्नो राजधानीमा आउनुभयो हस्तिनापुरमा। भगवान जब त्यो सबै महाभारतको कार्यलाई सम्पन्न गर्नुभयो नि, अब मेरो घर जान्छु भनेर सबैबाट आज्ञा माग्नुभयो भगवानले। भगवानको घर कहाँ छ त अहिले? द्वारिकामा। द्वारिकालाई छोडेर चाहिँ भगवान हस्तिनापुर जानुभएको छ। त द्वारिकाबाट जानलाई आँट्दाखेरि पाण्डवहरूले साह्रो दुःख मन गर्नुभयो, कन्हैया तपाईँसँगै बस्यौँ, तपाईँसँगै खेल्यौँ, तपाईँसँगै खायौँ, यस्तो स्थिति भयो, अब तपाईँलाई छोडेर त यति पनि कहीँ छोड्न मन छैन प्रभु भनेर भगवानसित पुकारा गर्न लाग्नुभयो पाण्डवहरू, प्रेममा बाँधिएर, भक्तिको प्रेममा बाँधिएर। भगवानले भन्नुभयो म आउँदै गर्छु, जाँदै गर्छु। युधिष्ठिरले पनि आँखाभरि आँसु पार्नुभयो, कन्हैया तपाईँ जाने भन्नुभयो, मेरो बाबाआमा उहीँ छ, राजधानी उहीँ हुनुहुन्छ, सबै छोराछोरी उहीँ छन्, म जानुपर्छ भनेर भगवान जान आँट्नुभयो। भगवानलाई विदा गर्नका लागि नि यति राम्रो सजधज भयो नि, घोडा सजाएर, बाटाहरूमा पानीहरू छम्केर, कोलाको गाछ लगाएर, घरमा रेखी हालेर भगवानलाई भोलि चतुरङ्गिणीको सेनाको साथमा भगवानलाई विदा गर्न आँटियो। गाउँका नगरवासीहरू सबै भेला भएर एकत्रित भएर बाटामा आएर दुईपट्टि बाटामा लाइन लाग्नुभयो। बाटोमा अटेनन्, यति भिड भयो भगवानलाई विदा गर्नलाई। अब त घरको धुरीमा चढेर हेर्न थाल्नुभयो, कोही कोही रुखमा चढेर हेर्न थाल्नुभयो, ती कस्ता रहेछन् ती कन्हैया भनेर गाउँवासी नगरवासीहरू भेला भएर हेर्न सुरु गर्नुभयो। कोही कोही कुरा गर्न थाले, त्यो 6 दिनमा पुतनालाई मार्ने कन्हैया यिनै हुन् भनेर कसैले कुरा गर्नुहुन्छ, कसैले गर्नु भन्नुहुन्छ अकासुर बकासुरलाई मार्ने कन्हैया यिनै हुन् भनेर कुरा गर्न लाग्नुभयो। कसै कसैले त भन्न थाल्नुभयो आफ्ना मामालाई मार्ने कंस पापीलाई मार्ने यिनै हुन् भनेर एक आपसमा मिठो मिठो कुरा गर्न थाल्नुभयो। सबैजनाले हातमा दही दुबो अर्घ अक्षता लिएर भगवानलाई त्यहाँनिर बाटामा विदा गर्न आउनुभयो। चतुरङ्गिणी सेनाको साथमा पाण्डवले भगवानलाई निकाल्नुभयो। स्वयं अर्जुनले सेतो छाता ओढाउनु भयो, भगवानलाई रथ हाँक्नुभयो। रथको साथमा भगवानलाई भित्रबाट हस्तिनापुरबाट भगवानलाई विदा गर्नका लागि निकाल्नुभयो। जय जयकारको बाटामा घोष लाग्न थाल्यो। कसैले अभिरले अर्घ दिनुभयो भगवानलाई, कसैले दुबोले पूजा गर्नुभयो, कसैले फुलले, कसैले भगवानलाई अक्षताले, लावाले, हाम्रो नेपालीमा लाजा भन्छ, हिन्दीमा खोइ भन्छ, कोही खोइले लाजाले पूजा गर्न सुरु गर्नुभयो भगवानलाई। भगवानलाई हेरेर सबैले भगवानलाई हेर्नुभयो। भगवानको एकपल्ट मुस्कुराउँदा सबै मोहित हुने मुस्कुरान्थ्यो। भगवानले सबैलाई हेर्दै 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 त्यहाँबाट निस्केर सिधै आनर्त देश हुँदै द्वारिकामा पुग्नुभयो। द्वारिकामा गएर मेरो भगवानले शङ्ख बजाउनु भयो। द्वारिकाबाट ब्राह्मण देवताहरू आएर मन्त्रको साथमा लिएर द्वारिकामा पुग्नुभयो। बोलो द्वारिकाधीश भगवानको। अब हेर्नु है, द्वारिकामा मेरो भगवान पुगिसकेपछि के भयो त यता भन्दा पाण्डवको नाति अघि जन्मिनु भएको छ नि, जसलाई परीक्षित भनिन्छ। त्यो परीक्षित जन्मेर न्वारण भयो। न्वारण नाममा नाम राखियो परीक्षित। गर्भमै भगवानले परीक्षा दिएर अथवा भगवानले दर्शन दिएर जन्मिनु भएको हुनाले गर्दा उहाँको नाम परीक्षित हुन गयो। अनि ब्राह्मणहरूले, ज्योतिषीहरूले उहाँको भविष्यवाणी गरिदिनु भयो, यी राजा बहुत धर्मात्मा हुनेछन्, गौलाई रक्षा गर्ने, स्त्रीलाई रक्षा गर्ने, बालकलाई रक्षा गर्नेवाला हुनेछन्। धेरै भविष्य हेरिदिनु भयो, धेरै धेरै सुन चाँदीहरू, धेरै धेरै मठ मन्दिरहरू उहाँले बनाउनुहुन्छ आदि इत्यादि धेरै व्याख्या गर्दै गर्दै ज्योतिषीले ज्योतिषी भविष्य हेरिदिनु भयो। अन्तिममा भन्नुभयो उहाँ धेरै तपस्वी हुँदा हुँदै पनि, ज्ञानी हुँदा हुँदै, परम वैष्णव परम भागवत हुँदा हुँदै पनि उहाँलाई श्राप पर्नेछ ऋषिको भनेर सबै भविष्य बताउनु भयो। अन्तिममा गएर भागवत सुनेर मोक्ष हुन्छ भन्ने कुरा पनि सबै ज्योतिषीका मुखबाट सुन्नुभयो, पाण्डवले सुन्नुभयो। यति भइसकेपछि जानुभयो ज्योतिषीजी महाराज पनि त्यहाँबाट त बाबा आमाको पासमा, हजुरबा हजुरआमाको पासमा मजाले खेलेर हुर्केर कुनै चिजको कमी भएन, राम्रो शिक्षा दिनुभयो। पाण्डवले राम्रो शिक्षा दिनुभयो, बाबु कोही व्यक्ति स्त्रीहरू दुःखमा परेका छन् भने तिनलाई उद्धार गर्नु भनेर शिक्षा दिनुभयो।
गौको र ब्राह्मणको, दुखी जनको, बालकको सधैँ रक्षा गर्नुपर्छ भनेर शिक्षा दिनुभयो। धर्मको सधैँ रक्षा गर्नुपर्छ भनेर शिक्षा दिनुभयो। खेल्नेमा, खानेमा, बस्नेमा, शिक्षामा केही कमी भएन परीक्षित राजालाई। बढेर ठुलो हुनुभयो, अब त योग्य बनिनुभयो। यता समय व्यतीत हुँदै गयो। विदुरजी तीर्थयात्रा जानुभएको थियो, तीर्थयात्राबाट फर्केर आउनुभयो। रुँदै रुँदै भन्नुभयो, काका यत्रो दिन कहाँ जानुभएको थियो भनेर पाण्डवले गाली गर्नुभयो, सोध्नुभयो। यसो भित्र गएर हेरेको त धृतराष्ट्र र धृतराष्ट्रकी पत्नी एउटा कुनामा बसेर पाण्डवले दिएको खाएर बसिरहनु भएको रहेछ। विदुरजीले गाली गर्नुभयो, अरे दाजु, जुन छोरालाई, दाजुका छोरालाई मार्नका लागि कति षड्यन्त्र गर्नुभयो, आज त्यही छोराको घरमा बसेर खाइरहनु भएको छ तपाईँले। कहिले विषमा, लड्डुमा विष मिलाएर पिलाएर मार्ने प्रयास गर्नुभयो, कहिले लाहाको घर बनाएर त्यही जलाइदिने प्रयास गर्नुभयो। सम्पत्ति जति सबै दाजुको हरपेट आफूले खाएर त्यही दाजुको आज 14-14 वर्ष छोरालाई वनवास पठाउनु भयो। त्यो बिचरा द्रौपदीको के गल्ती थियो? तपाईँका छोराले नग्न बनाउनका लागि साडी खिच्न गयो। यत्रो गर्दा गर्दै पनि तपाईँ त्यही छोराका घरमा बसेर खाँदै हुनुहुन्छ। परिस्थिति कति बलियो हुन्छ, ध्यान दिनु है। आज त्यही वंशमा जन्मेकी बुहारीलाई नाङ्गो बनाउनका लागि साडी खिच्नलाई दुशासन र दुर्योधनले षड्यन्त्र गरे। भीमलाई मार्नलाई विष लड्डुमा पिलाएर मार्नलाई विष खुवाए, लाहाको घर बनाएर जलाएर मार्नलाई प्रयत्न गरियो। कति भन्नु, जति भन्नु त्यति कम्ती हुन्छ। 14-14 वर्ष चिरवस्त्रमा जङ्गलमा वनवास बस्नु पर्यो, त्यो पनि कसैले नदेखिकन गुप्तवास रहनु पर्यो। त्यो सोच्नु कति दर्द हुन्छ यिनै धृतराष्ट्रको कारणले, छोराका कारणले। पुत्र जुन पुत्र मोह हुन्छ नि मान्छेलाई, भयङ्कर खतरनाक बिमार हो यो, ध्यान दिनु होला। पुत्र वियोग, पुत्र मोह। त्यसैले छोरालाई छाडा नछोड्नुहोस्। छोरो बनाउनु पर्छ भने बेला बेला चापट पनि दिँदै गर्नुपर्छ, गाली पनि गर्दै दिनुपर्छ, शिक्षा पनि दिँदै गर्नुपर्छ। जुन छोराछोरीले भनेको मानेन भने गएर त्यो ठुलोमा त्यसले मान्दैन, यो कुरो याद सधैँ याद रहोस्। आज धृतराष्ट्रले छोरोको मोहमा परेर सारा सम्पत्ति पनि समाप्त भयो, छोरा पनि समाप्त भयो, राज्य पनि समाप्त भयो। त्यसैले पुत्र मोह भनेको भयङ्कर डरवाना हुन्छ। त्यसैले धेरै पुत्र मोहमा नपस्नु। छोरा जन्मेका छन्, ठिक छ, राम्रो शिक्षा दिनु, तर पुल पुल्याएर नराख्नु, यस्तै हुन जान्छ। आज सबै छोरा मरे, त्यही दाजुका छोरालाई षड्यन्त्र गरेर मार्नेका छोराका घरमा बसेर खानु पर्दैछ धृतराष्ट्रले। समय कसरी बलवान हुन्छ। त्यसैले आज हाम्रो पासमा धन छ, सम्पत्ति छ, यस छ, प्रतिष्ठा छ भनेर कहिल्यै भुक्तै कुद्नु हुँदैन कसैले। दिन कतिखेर बज्रेर आउँछ कसैलाई थाहा हुँदैन। यो भारतवर्ष तपाईँ हामी बसेको राज्य सबै धृतराष्ट्रको थियो। आज गाली गरी गरी दिएको अर्जुन भीमले दिएको भान्सा खाएर बस्नु परेको छ। गाली गर्नुभयो, तपाईँलाई शरम छैन अलिकति पनि? रुनुभयो, के गर्नु त विदुर, मेरो आँखा छैन, श्रीमती पनि पट्टी बाँधेर बसेकी छिन्, कहाँ जानु म, के गर्नु? मध्यराति 12 बजे भगाएर लानुभयो। हिमालयको कन्दरामा गएर 7 दिनसम्म तपस्या गरेर अन्तिममा उहाँको शरीरबाट आगो निस्केर सबै जलेर स्वर्ग जानुभयो, आफ्नो धाममा जानुभयो। यता बिहानै युधिष्ठिर उठेर घरमा पूजा आदि कर्म सकेर बाबालाई ढोग्न जानु पर्यो भनेर युधिष्ठिर जाँदाखेरि कोही पनि छैन रुममा। सञ्जय रोएर बसिरहनु भएको छ। सञ्जयलाई सोध्नुभयो, खै मलाई पनि केही थाहा छैन। अब त रुन थाल्नुभयो, दैलामा निस्किनु भएको। त्यतिखेर नारद मुनि आइपुग्नुभयो। नारदजी आइपुग्नुभयो। नारदजी आएर, हे राजन युधिष्ठिर, किन शोक गर्नुभएको तपाईँले? जो हुनेछ हुनेवाला त कसैले टार्न सक्दैन, त्यसैले चिन्ता नगर्नुहोस्। तपाईँका बाबा आमा काका काकी उहाँ गएका छन्। आजको 7 दिनमा शरीरमा आगो लागेर शरीर भस्म भएर परमधाममा जानुहुनेछ, यसमा कुनै सन्देह छैन। यो कालले के गर्न आँटेको हो भनेर थाहा पाउनुभयो। अनि नारदजी त्यहाँबाट सम्झाएर युधिष्ठिरलाई जानुभयो। अब युधिष्ठिर एक दिन बसिरहनु भएको थियो कि अचानक नराम्रो परिवर्तन भयो समय गाउँघरमा। देवताका मूर्तिहरूबाट बरबरै आँसु झर्न थाल्यो। तपाईँ हामीले घरमा पूजा गर्ने मठ मन्दिरमा त्यस्तो मूर्तितिर आँखाबाट पसिना बगे जस्तो, आँसु बगे, शरीरमा पसिना बगे जस्तो भयो भने केही नराम्रो सङ्केत हुन्छ, ध्यान दिनुहोला।
आज पाण्डवहरूको राज्यमा ती मूर्तिहरूमा पसिनै पसिना पसिनै पसिना आएको देख्न थाल्नुभयो। गौमाताहरू पनि आँखाभरि आँसु नै आँसु पारेर रोएको देख्नुभयो युधिष्ठिर राजाले। बाउ र छोरामा दिनरातको झगडा छ, घर परिवारमा मेलमिलाप छैन, जहाँ तहीँ मेलमिलाप देख्नु भएन युधिष्ठिर राजाले। दिउँसै रात परे जस्तो भयो, चन्द्रमा र सूर्यको तेज छैन, गाईको मुख हेरेको अँध्यारो न अँध्यारो भयो, गौमाताहरू पनि अन्धकारमा बस्नुभयो। गाईका बाछाले दुध पिएनन्, अचानक यस्तो भयो। फुलहरू पनि मुरझाए, नदीको पानी पनि राम्रो बगेन, जङ्गलका फल कोलाहरू वृक्षमा भएका फुलहरू पनि मजाले फुल्न सकेनन्। के भयो यस्तो? आकाशमा हेरेको सुन चाँदीको सुन र सूर्य र चन्द्रमाको तेज छैन, अँध्यारो भइसक्यो, ताराहरूमा पनि ज्योति छैन अँध्यारोमा राति। अनि जता हेरो त्यतै काल ठिङ ठिङ उभिन थालो। नराम्रो हुनेछ भने नै सङ्केत दिन्छ अगाडि नै। आज सारा सङ्केत दिन थालो। अनि अर्जुन भीम युधिष्ठिर राजाले भीमलाई भन्नुभयो, हे भाइ के भइरहेको छ हेर न, नराम्रो हुन थालिरहेको छ, के भइरहेको छ भनेर दुखी भएर बस्नुभयो। मेरो भाइ अर्जुन यतिका दिन भयो बाहिर गएको, अहिलेसम्म फर्केर मेरा भाइ पनि आएका छैनन्, कहाँ गए भनेर दुखी भइरहेको बेलामा अर्जुन कृष्ण भगवानलाई पुर्याउन जानुभएका अर्जुन मरेको लास जस्तो बनेर रथमा आउनुभयो, बोल्न नसक्ने भएर। झन् चिन्ता बढो। अब सोध्नुभयो, अरे भाइ के भयो तिमीलाई? द्वारिकामा भगवान कृष्ण राम्रै हुनुहुन्छ, द्वारिकामा रहेका हाम्रा मित्रहरू सबै राम्रै छन् भनेर सोध्नुहुन्छ। बोल्न सक्नु भएन। भगवान कृष्णले दिएको गीताको उपदेशलाई याद गर्दै स्मरण गर्दै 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 आँखाभरि आँसु पुस्दै पुस्दै, हे राजन युधिष्ठिर, सबै समाप्त भयो। द्वारिकामा रहेका मेरा भगवानले आज छोडेर स्वधाम जानुभयो। भगवान यो धरतीमा रहनु भएन दाजु। त्यहाँ द्वारिका त सारा पानीमा डुबेर सबै समाप्त भयो। दाजुभाइमा मदिरा खाएर रुखबाट निस्केको मदिरालाई पिएर एकले अर्कोलाई काटाकाट गरेर मारामार गरेर सबै समाप्त भए। भगवानले मलाई बचाउनका लागि 100 जना स्त्री दिनुभएको थियो, ती स्त्रीलाई मैले बचाउन सकिनँ, सबै बर्बाद भयो भनेर युधिष्ठिर राजाका अगाडि भीम अर्जुनले धेरै गुनासो गर्नुभयो। कुन्ती महारानी पाण्डवकी आमा त्यहीँ बसिरहनु भएको थियो, त्यो कुरोलाई सुनिरहनु भएको थियो। भगवान द्वारिकाबाट सबै जानुभयो भनेर सुन्ने बित्तिकै अब त निशम्य भगवान मार्ग संस्थामेदकुलस्य च सुपथाय मतिं चक्रे निभृतात्मा युधिष्ठिरः। यो धरतीमा भगवान अवतार लिएर स्त्री बालक गौ ब्राह्मण धर्मको रक्षा गर्नका लागि आउनुभएको थियो। स्वधाममा आज जानुभयो, यो पृथ्वीलाई छोडिदिनु भयो। जस्तो सुन्नुभयो नि त्यस्तो सुन्ने बित्तिकै ती कुन्ती महारानीले प्राण ती को ती त्यागिदिनु भयो। भगवान बिना एकछिन रहन सक्नुहुन्न थियो कुन्ती महारानी। मेरो फुपूको छोरो, साइनोमा फुपू मामाको छोरो कृष्ण भगवान र कुन्ती पाण्डवकी आमा, परिवार आफ्नै आफ्नै भित्रभित्र रिलेसन। त उहाँले राम्रो थाहा पाउनु भएको त यो कोही मान्छे होइन, यो परमात्मा प्रभु परमात्मा नै अवतार लिएर आएको भनेर थाहा थियो। खुब प्रेम गर्नुहुन्थ्यो, खुब माया गर्नुहुन्थ्यो भगवान्ले आफ्नी कुन्ती महारानीलाई। आज परमधाम जानुभयो भन्ने बित्तिकै यसरी बसिरहनु भएको थियो नि, पुर्लुक्क लड्नुभयो, तिनै फुस्सै जानुभयो। भगवानको वियोग त्यस्तो हुन्छ। हामी पनि कहिलेकाहीँ भगवानको भक्त बनेर बसौँ न। अलिकति हामीले केही धोती लगायौँ, ठुलो तिलक लगायौँ भने अभिमान आइहाल्छ हामीलाई। केही दीक्षा लियौँ, शिक्षा लियौँ, मन्त्र जप्यौँ, पूजा गऱ्यौँ, पाठ गऱ्यौँ, हवन गऱ्यौँ, यज्ञ गऱ्यौँ भने बास इन्द्र जत्तिकै सम्झिन्छौँ हामी आफूले आफूलाई नै। त्यो अभिमानवाला भक्तिले काम गर्दैन महाराज। जति पूजा गरो, जति पाठ गरो, जति यज्ञ गरो, जति व्रत गरो, जति मन्त्र जपो, जति गुरुमा भगवानमा श्रद्धा गरो, त्यति नै सानो हुँदै जानुपर्छ। अनि मात्रै त्यसमा हामीमा तर हुँदैन। यो प्रकृतिको नियम रहेछ, अभिमान त आरै छोड्दो रहेछ सबैलाई, चाहे मलाई होस् चाहे अरूलाई होस्। तर कुन्ती महारानीलाई कहिल्यै अभिमान आएन भगवानप्रति। भगवानमा खुब श्रद्धा गर्नुहुन्थ्यो, खुब प्रेम गर्नुहुन्थ्यो।
कुनै दिन कुन्ती महारानीलाई अभिमान आएन। आज भगवान जानुभयो सुनेर उहाँ पनि आफ्नो धाममा जानुभयो। पाण्डवले सोच्नुभयो अब हामी बस्नु हुँदैन, जाउँ भनेर पाण्डवहरूले पनि आफ्ना तिनै नातिलाई राज्यमा राख्नुभयो, जसलाई परीक्षित भनिन्छ नि, अघि राजगद्दीमा राख्नुभयो। राजगद्दीमा राखेर परीक्षित राजालाई उहाँहरूले एउटा यज्ञ गर्नुभयो। त्यहाँबाट खाना बस्न सडीका कपडाहरू सबै छोडेर नबसौँ हामी भनेर पाँच पाण्डव युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव सहित देवी द्रौपदीको साथमा आज हिमालय पर्वतारोहणपट्टि लाग्नुभयो। जाँदा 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 सबै अन्तिममा त्यहाँबाटै स्वर्ग जानुभयो। बोलो आनन्द कन्द भगवानको। अब सुन्नु है, यता भगवान रहनु भएन,